भगवद्गीताको उपदेश नेपालीमा विस्तृत रूपमा। भगवद्गीता महाभारतको भीष्म पर्व अन्तर्गतको 18 अध्यायको एक महत्त्वपूर्ण ग्रन्थ हो, जसलाई भगवान श्रीकृष्णले अर्जुनलाई युद्धभूमि कुरुक्षेत्रमा उपदेश दिएका थिए। गीता आत्मज्ञान, धर्म, भक्ति, योग, कर्म, मोक्ष तथा मानव जीवनका गूढ रहस्यहरूको सार समेटिएको आध्यात्मिक ग्रन्थ हो। गीताको पृष्ठभूमि। महाभारतको युद्ध प्रारम्भ हुन लागेको थियो। कौरव र पाण्डवबीचको युद्धमा अर्जुनले आफ्नै कुल, गुरु र नातेदारहरूको वध गर्नु उचित हो कि होइन भनेर गम्भीर द्विविधामा परे। अर्जुनले युद्ध गर्न नचाहेर आफ्ना अस्त्र शस्त्र त्यागे र निराश भएर भगवान श्रीकृष्णसँग मार्गदर्शन मागे। तब भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो कर्तव्य, धर्म सम्झाउँदै भगवद्गीता मार्फत उपदेश दिनुभयो। गीताको प्रमुख उपदेशहरू। 1. आत्मा अमर छ। अध्याय 2 सांख्य योग। भगवान श्रीकृष्णले अर्जुनलाई पहिलो महत्त्वपूर्ण उपदेश दिनुभयो कि शरीर नाशवान छ तर आत्मा अमर छ। आत्मा कहिल्यै मर्दैन, मात्र शरीर परिवर्तन गर्छ, जसरी मानिस नयाँ कपडा लगाउँछ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2.20। यस अनुसार मृत्यु केवल शारीरिक परिवर्तन हो, आत्माको विनाश कहिल्यै हुँदैन। अत अर्जुनले यो कुरा बुझ्नुपर्छ कि युद्धमा लड्दा आफ्नो धर्म परित्याग गर्नु उचित हुँदैन। 2. कर्मयोग। कर्म गर, फलको आशा नगर। अध्याय 3 कर्मयोग। भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको उपदेश दिनुभयो, जस अनुसार प्रत्येक व्यक्तिले आफ्नो कर्तव्य कर्म गरेर मात्र सफल हुन सक्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। गीता 2.47। यस उपदेशमा भगवान कृष्ण भन्नुहुन्छ कि मानिसलाई कर्म गर्ने अधिकार छ तर फलमा आसक्ति राख्न हुँदैन। यदि फलको आसक्तिले मानिसलाई बाँध्छ भने ऊ दुखी हुन्छ। 3. भक्तियोग। भगवानप्रति पूर्ण समर्पण। अध्याय 9 देखि 12। भगवान श्रीकृष्णले भन्नुहुन्छ कि जो पूर्ण रूपले भगवानमा समर्पित हुन्छ, उसले शान्ति र मुक्ति प्राप्त गर्छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18.66। यसका अनुसार मानिसले सबै प्रकारका सांसारिक चिताहरू त्यागी भगवानको शरण लिनुपर्छ। यसरी भक्ति मार्गले मोक्ष प्राप्त गर्न सकिन्छ। 4. गुणहरूको प्रभाव सत्व, रजस र तमस। अध्याय 14 गुणत्रय विभागयोग। गीता अनुसार मानिसलाई प्रकृतिका तीन गुणहरूले प्रभावित गर्छ। सत्वगुण शुद्धता, ज्ञान, शान्ति। रजोगुण आसक्ति, इच्छा, कर्म प्रेरणा। तमोगुण अज्ञानता, आलस्य, प्रमाद। भगवान कृष्ण भन्छन् कि जसले सत्वगुणमा वृद्धि गर्छ, उसले परमात्मासँग नजिक हुन सक्छ। 5. निष्काम कर्म र मोक्ष। अध्याय 18 मोक्ष सन्यास योग। गीताको अन्त्यमा श्रीकृष्ण अर्जुनलाई निष्काम कर्मको महत्त्व सिकाउनुहुन्छ। जसले आफ्नो कर्मको फलमा आसक्ति राख्दैन, उही साँचो योगी हुन्छ। य करोति यदश्नाति यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। गीता 9.27। यसका अनुसार मानिसले आफ्नो सबै कर्म भगवानको अर्पण गर्नुपर्दछ, जसले गर्दा ऊ मोक्ष प्राप्त गर्न सक्छ। निष्कर्ष। भगवद्गीता केवल युद्धभूमिमा दिएको उपदेश मात्र होइन, यो सम्पूर्ण मानव जीवनको मार्गदर्शन हो। यसले मानिसलाई जीवनमा सही मार्ग अपनाउन, कर्तव्यपालन गर्न, भक्ति र ज्ञानमार्फत आत्मा र परमात्मासँग सम्बन्ध स्थापित गर्न सिकाउँछ। अर्जुनलाई दिएको उपदेश आजको जीवनमा पनि उत्तिकै सान्दर्भिक छ। यदि हामी गीताको शिक्षालाई आत्मसात गर्छौँ भने हाम्रो जीवन पनि सफल, शान्त र मोक्षप्राप्तिको मार्गतर्फ अग्रसर हुन सक्छ।